रोटीले मात्र मान्छे बाँच्दैन। सबैले भन्नुहोस् त, रोटीले मात्र मान्छे बाँच्दैन। आजको वचन यो, Man shall not live by bread alone. रोटीले मात्र मानिस बाँच्दैन। सबैले गाउनुहोस् त, रोटीले मात्र बाँच्दैन तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन। आमेन। के अरे? रोटीले मात्र। हामी चाहिँ हाम्रो दिमागमा यही छ, रोटीले मात्र हामी मान्छ। रोटी भनेको चाहिँ भोजन। रोटी भन्नाले चाहिँ रोटी मात्र सुक्खा रोटी होइन। सुक्खा रोटी पनि खान्छ तपाईँले, तन्दुरी एक्लै खान्छ, रुमाली रोटी एक्लै एक्लै खान्छ। तपाईँले साथमा के छ? खाना हुन्छ नि, के न के हुन्छ, त्यो चाहिँ भोजन हो। भनेपछि भोजन रोटीले मात्र मान्छे बाँच्दैन अरे। तर बाइबलले के भन्दैछ? मत्ती 4:4 ले भन्छ। मेरो आज वचन यही हो, म अरू वचनलाई छुँदै छुँदैन, खालि मत्ती 4:4लाई मात्रै छुँदैछु म यहाँ। Man shall not live by bread alone, but by liveth every word that comes out of the mouth of God. मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के रहन्छ अरे? जीवित रहन्छ। हालेलुया। मत्ती 4:4 ले भन्छ, जब यीशु 40 दिनको उहाँले उपवास उहाँले सक्नुभयो, सिध्याएपछि शैतानले उहाँसँग परीक्षा गर्न आयो। अनि परीक्षा गर्दाखेरि शैतानसँग अब मुखामुखी हुँदैछ, के हुँदैछ? आर्गुमेन्ट हुँदैछ। यीशुको लागि परीक्षा थियो, तर त्यो परीक्षा चाहिँ भयङ्कर डरलाग्दो। त्यहाँ चाहिँ लाक्पा पर्ने होइन, त्यहाँ शब्दमा। अनि शैतानले पनि भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई के गर्नुहोस्, रोटी बनाएर खानुहोस्। यीशुले हुन्छ भने म परमेश्वरको पुत्र हुँ, म परमेश्वरको पुत्र, ढुङ्गालाई के मेरो त इजी हो भनेर भन्नुभयो होइन। उहाँले यो शब्द बोल्नुभयो मत्ती 4:4मा। आज दिउँसो खाना खानुभन्दा अगाडि यो वचन चाहिँ याद गर्नु आज सबैको लागि होमवर्क हो। यो लेखिएको छ,
यो लेखिएको छ।
खै सुन्नु मात्रै छ यहाँ, सबैले भन्नुहोस् न, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने प्रत्येक वचनले बाँच्नेछ। यो टिबिएस बाइबल मलाई अलिकति कस्तो लाग्यो, तर उयसमा चाहिँ यस्तो लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरकोबाट निक्लेको हरेक प्रत्येक वचनले के रहन्छ अरे? जीवित रहन्छ। आमेन। यो चाहिँ तपाईँले याद गर्नु। कहिले अरे? भोजन खानुभन्दा अगाडि। हेलो नानीहरू, इङ्ग्लिसमा छ, Man shall not live by bread alone but live by every word that proceeded from the mouth of God. आमेन। यो चाहिँ तपाईँले खाना दिउँसो खानुभन्दा अगाडि यो वचन चाहिँ याद गर्नुहोस्। ओके, 10 पल्ट रटेर तपाईँलाई थाहा भइहाल्छ। फेरि एकपल्ट भन्नु न ल, यो लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने प्रत्येक वचनले बाँच्नेछ। यीशुले नि शैतानलाई यही जवाब दियो। यहाँ लेखेको छ, मानिस केले होइन अरे? रोटीले मात्र होइन अरे। हामी चाहिँ रोटीले मात्रै बाँच्दैछौँ, तर विश्वासीको लागि के रहेछ? रोटीले बाँच्नु भनेको टाढो जानुहोस् भने, बाँच्नु भनेको अर्थ के हो? रोटी खाएन मान्छे मर्छ भनेको, भने रोटी खाएन भने मान्छे बाँच्दैन भनेको खासमा। भने तपाईँको रोटीमै तपाईँको जीवन आधारित छ। तपाईँले अब खाएन भने मर्छ भने मर्छ त, अब कतिपल्ट, कति दिनमा, 40 दिन, 50 दिन कति मर्छ, ठिकै हो। तर त्योभन्दा अगाडि तपाईँलाई भोक लाग्छ। के लाग्छ अरे? के लाग्छ अरे? भोक लाग्छ। अनि हामी खान्छौँ। कति खान्छौँ? हेलो, दिनमा कति खानुहुन्छ? किन खानुहुन्छ? पहिला त हामीलाई थाहा छ रोटी। म यहाँ किनभने यहाँ चाहिँ यीशुले नि रोटीलाई परमेश्वरको वचनसँग तुलना गर्छ। ध्यानसँग सुन्नु होला आज। यीशुले परमेश्वरको वचनलाई केसँग तुलना गर्नुभएको छ? रोटीसँग तुलना गर्नु भनेपछि रोटीले जे काम गर्छ परमेश्वरको वचनले त्यही काम गर्छ। म यहाँ केही रिजनहरू तपाईँलाई आज म ल्याउन चाहन्छु, किन चाहिँ त्यो भन्यो। इफिसी 5:18 जस्तो भन्छ, के भएको छ? दाखमद्यले नमात्यो तर परमेश्वरको आत्माले परिपूर्ण हो भने चाहिँ एउटा मातेको मान्छेलाई केसँग त तुलना गरेको छ? पवित्र आत्माले भरिएको मान्छेसँग तुलना गरेको। यहाँ एउटा रोटीलाई चाहिँ केसँग तुलना गरेको छ? परमेश्वरको वचनसँग तुलना। किन तपाईँ किन रोटी खानुहुन्छ? किन खाना खानुहुन्छ? कतिजना एउटै कुरो थाहा छ, हामी खानाको निम्ति हामी कमाउनु पर्छ। यसै कारण तपाईँ कमाउनु जरुरी छ, तपाईँले रोटी खान जरुरी छ। तर तपाईँको निम्ति मेरो निम्ति के भएको छ त? रुटिन भएको छ। तर हामीलाई के हुँदैछ हामीलाई थाहा छैन। रोटी किन खान्छौँ? उचाल किन खान्छौँ? खाना किन खानुहुन्छ? जिउनको लागि। अनि बल ताकत, ओके ओके ठिक छ, जिउनको निम्ति अनि बल ताकतको निम्ति खान्छु, ठिकै हो। मैले एकजनालाई सोधेँ किन खान्छौ भनेको चाहिँ मिठो लाग्छ भने खान्छु अरे। हो पनि हो, ठिकै हो त। त्यहाँ तपाईँको चमचम लड्डु पेडा राखेको छ त हात छिटो गइहाल्छ। करेला राखिदिएको छ भने, तितो राखिदिएको छ जान्छ? हजुर, निम पत्ताको पत्ता भाजेर राखेको छ भने खानुहुन्छ? किन खाना खानु? Why you are eating? खाएर खाएर कतिजना कपाल सेतो भइसक्यो, दाढी जुङ्गा भइसक्यो, कतिजना हामी खाएर मरिसकेका छौँ। अब कतिजना खानालाई खाएर अब हामी मर्न लागेका छौँ। अनि तपाईँले कमाउनुहुन्छ, खानेको लागि कमाउनुहुन्छ। तर याद गर्नुहोस् यो कटु शब्दलाई आज, why you are eating? किन तपाईँले खानु हुँदैछ? किन खाना, किन कमाउनु? कि यसको लागि हामी आएको हौँ? तर बाइबलले भन्छ मानिस चाहिँ, विश्वासी चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको वचनले के रहन्छ अरे? जीवित रहन्छ। मान्छेले नि दिनमा नि कतिजना चारपल्ट खान्छ है, म जस्तो मान्छेले चारपल्ट खान्छ। बिचमा कति कति त्यो फ्रेस रिफ्रेसमेन्ट अरे, बिच बिचमा के अरे प्याजी, समोसा, स्न्याक्स, चाय, कफी, त्यो भिन्दै हो, त्यसलाई काउन्ट गर्दैन। मान्छेले 2.5 देखि 3 किलोसम्म खान्छ अरे दिनमा। कति अरे? एउटा साधारण मान्छेले 2.5 किलोदेखि कतिसम्म अरे? 3 किलोसम्म खान्छ अरे। बुझ्नुहुँदैछ? एउटा मान्छे 80 वर्षसम्म बाँच्छ। सालमा त्यो व्यक्तिले नि कमसेकम पनि नभने पनि 8000 किलो खान्छ अरे। कति अरे? कति किलो खान्छ अरे? कति खानुभयो? सालमै 8000। 80 वर्षको जीवनमा उसले 80,000 किलो खान्छ अरे। कति अरे? कति अरे? 80,000 किलोग्राम्स भने 80 ग्राम भने एउटा बिल्डिङमा पुरा गोडाउनै तपाईँ खाली गर्नुहुन्छ। त्यो पनि 80 कति ए भने 80 टन्स भने कति? 80,000। सोच्नुहोस् कि हाम्रो मान्छेको लक्ष्य यही हो। यस कारणले परमेश्वर तपाईँलाई पठाएको हो कि किन पठाएको? के तपाईँ के गर्नुहुँदैछ? तपाईँ क्रिस्चियन त बनिनु भयो, बाइबल चेपेर बाइबल त अब चर्च आउनु हुँदैछ, बप्तिस्मा पनि लिइहाल्नुभयो, तर के वास्तविक जीवन यही हो? यस्तै हुनुपर्ने? मैले धेरै सोचेँ, खोजेँ, किन त्यसै त लेखेको त होइन। रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले के रहन्छ अरे भनेपछि तपाईँको जीवनमा भोजन जति आवश्यक छ नि त्यति नै आवश्यक तपाईँको निम्ति वचन पनि छ। मान्छेले नि बिहान खायो भने दिउँसो आफै भोक लाग्छ, बेलुका खाएन भने भोक लाग्छ, कतिजना रिङ्गटा लाग्छ बिचरा, कतिजना भोजन नहुँदा त झगडा पनि गर्छ। याद गर्नुहोस्, मान्छे भोजनको लागि झगडा गर्छ। इथियोपिया भन्ने ठाउँमा नि खाना छैन, माटोलाई नि बिस्कुट बनाएर माटो खान्छ उनीहरूले। यो तपाईँको यो पेट छ नि, यो बडी तपाईँको मिसिन हो। यो खाना हामीलाई मिठो लाग्छ भन्ने मात्रै खाएको होइन हामीले। तपाईँलाई थाहा छैन परमेश्वरले तपाईँको शरीर कसरी बनाएको। तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। तपाईँको शरीर नि एउटा मिसिन फ्याक्ट्रीभन्दा कम होइन। हामी खाना खान्छौँ, हजुर, त्यति नै हामीलाई थाहा छ। खाना खान्छौँ, मिठो लाग्छ खान्छौँ, बल ताकत पाउँछ थाहा छ, तर होइन, धेरै कारण रहेछ। यो भोजनभित्र गएपछि धेरै काम गर्ने रहेछ। त्यसरी वचन सुन्नु भएपछि वचनले धेरै तपाईँको जीवनमा काम गर्छ। आमेन।
भोजन चाहिँ तपाईँ शरीरको निम्ति हो, वचन चाहिँ तपाईँको आत्माको निम्ति हो। जसरी दुई शरीर छ, एउटा चाहिँ शारीरिक शरीर हो, एउटा चाहिँ आत्मिक शरीर हो। जसरी भोजनले तपाईँको शरीरमा काम गर्छ, परमेश्वरको वचनले तपाईँको आत्मिक जीवनमा काम गर्छ। It will work in your spiritual life. यसै कारण वचन सुन्न आवश्यक छ, यसै कारण वचन पढ्न आवश्यक छ। जब भित्र परमेश्वर जस्तो खाना गएपछि तपाईँलाई थाहा, म भन्छु तपाईँलाई 90% मान्छेहरूलाई खानाभित्र गएपछि के हुन्छ थाहा छैन। यति जान्छ, बिहान गएपछि टोइलेट जानुपर्छ, त्यति जान्छ। तर शरीरमा कसरी त्यसले काम गर्दैछ तपाईँलाई थाहा छैन। तर त्यो चाहिँ शरीर परमेश्वरले बनाएको नि त, भोजन परमेश्वरले बनाएको नि त, वचन परमेश्वरको हो नि त। जसरी शरीरमा तपाईँको के जान्छ, भोजन जान्छ, वचनभित्र जानुपर्छ अनि त्यसले के गर्छ, काम गर्छ। भोजनभित्र मात्र गएन, त्यसले पाचन पनि गर्नुपर्छ, त्यसले पचाउनु पर्छ। वचनभित्र जानुपर्छ, त्यसले पचाउनु पर्छ। क्या कतिजनाले वचनलाई पचाउनु सक्दैन। मैले धेरै खोजेँ, मैले धेरै रिसर्च गरेँ अनि मैले धेरै कुरो पाएँ। पहिलो कुरो त यीशुले, फेरि भन्नुहोस् त, सबैले भन्नुहोस् त, रोटीलाई अथवा भोजनलाई केसँग तुलना गरिरहेको छ? परमेश्वरको वचन। जसरी मान्छे भोजनले अथवा रोटीले बाँच्छ, रोटीले मात्र होइन भनेको छ नि त, अनि रोटीले पनि बाँच्छ तर शरीर बाँच्छ, आत्मा बाँच्दैन। त्यसरी नै आत्मिक जीवन जिउनको निम्ति तपाईँलाई के चाहिन्छ? परमेश्वरको वचन चाहिन्छ। भने खानु पर्यो तपाईँले। यर्मियालाई परमेश्वरले भने वचन खा भन्नुभयो, अनि एउटा यस्तो प्रकारको स्क्रोल छ, खाएपछि यहाँ तितो भयो अरे, भित्र गएपछि उसलाई मिठो लाग्यो। वचन पचाउनु नि पहिला चबाउनु, खानु धेरै साह्रो पर्छ। बाइबल स्टडीमा बस्नु धेरै साह्रो पर्छ। सन्डे चर्च यहाँ 20 किलोमिटर बेसी टाढोबाट आउने कति जान्छ? यहाँ 20 किलोमिटरभन्दा बेसी टाढोबाट आउने छैन, कति जान्छ? पास्टरमा मात्रै 20 किलोमिटर थाहा, 20 किलोमिटर कति हुन्छ? 20 किलोमिटर टाढो आउने कति जान्छ यहाँ? यहाँ मोर देन 75% 20 किलोमिटर बेसी टाढो आउँछ। म मात्र होइन, तपाईँ मात्र होइन। हामी किन आउँछौँ चर्च? किन आउनु हुँदैछ? Why you coming to church? सोमबार तपाईँ किन घर सेवा जानुपर्छ? हाम्रो थर्सडे बाइबल स्टडी किन? थर्सडे तपाईँ बाइबल स्टडी बस्नुपर्छ। तपाईँलाई जबसम्म थाहा हुँदैन नि तपाईँलाई केही फरक पर्दैन। पहिला महत्त्व थाहा हुनुपर्छ। रोटीको महत्त्व त धेरै थाहा छ। हेलो, रोटीको महत्त्व धेरै थाहा छ। पानी परोसको ड्युटी त जानै पर्छ, बाढै आओस् ड्युटी जानै पर्छ। तपाईँलाई टाउको दुखेको होस् ड्युटी जानै पर्छ। घरमा चामल होस् कि आँटा नहोस् कि तपाईँ ड्युटी जानै पर्छ। किनभने रोटी धेरै आवश्यक छ हाम्रो जीवनमा। तर कहिले तपाईँले उयो गर्नुहुन्छ, वचन चाहिँ कति आवश्यक छ तपाईँको जीवनमा? म यहाँ तपाईँलाई केही पहिला म यहाँ मेरो समय कम्ती भएको हुनाले म उस जान सक्दिनँ, म बेसी डिपमा जान सक्दिनँ, तर म तपाईँलाई छिटो छिटो बताउँछु रोटीले तपाईँको शरीरमा कसरी काम गर्दैछ अनि वचनले कसरी तपाईँको जीवन, दुईवटा म कम्पेयर गर्छु। किन यीशुले रोटी र के भनेको छ, वचन के अरे? जीवित रहने रोटी पनि हो, परमेश्वरको वचन। हाम्रो चाहिँ दुइटै, हामीलाई दुइटै चाहिन्छ। ओके, पहिलो कुरो याद गर्नुहोस्, जुन हामी खान्छौँ त्यो खाना खानेले तपाईँलाई ऊर्जा अथवा एनर्जी दिन्छ। अघि ऊर्जाले भन्यो नि, तपाईँलाई के दिन्छ अरे? शक्ति दिन्छ। हेलो, के दिन्छ अरे? ताकत दिन्छ, त्यसले ऊर्जा दिन्छ। खानाले नि खानाभित्र जाँदैन खालि, जब गएपछि, जब पचाएपछि त्यो खानाले तपाईँको शरीरमा के दिन्छ अरे? ताकत दिन्छ, ऊर्जा दिन्छ, एनर्जी। होइन भने तपाईँ के भारी उठाउनु सक्नुहुन्न तपाईँ। अघि हाम्रो अनिलको मम्मी आएर भन्नुहुँदै थियो, कस्तो छ भन्दाखेरि म हिँड्दाखेरि धक धक हुँदैछु, धेरै दिन बिमारी भएपछि, म बिमारी भएर नि मेरो टेस्ट भयो, के अरे बिमारी डिस्चार्ज गर्नु कि नगर्नु, 15 दिन मलाई आइसियुमा राखेपछि मर्न लागेको मान्छे जाति भयो भयो भन्यो डक्टरले, ल ल यसलाई डिस्चार्ज चाहिँ तपाईँले हिँडेर देखान भन्यो मलाई। डक्टरसँग म यसरी यसरी दिन्छु, कसरी थर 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 काँदै म हिँड्नु सकेको थिइनँ म, हिँड्दाखेरि म काँप्दै थिएँ, मेरो खुट्टा गडबडिँदै थियो। त्यति बेला म थाहा भयो मान्छेको मान्छे, मातेको मान्छे मात्रै होइन, कमजोरी मान्छे पनि के हुँदो रहेछ, हिँड्दाखेरि हल्लिँदो रहेछ। यहाँदेखि त्यहाँसम्म गएर फर्किनु मलाई साह्रो भयो, मेरो टेस्ट भयो। खाना खाएपछि तपाईँलाई पहिलो नम्बर 1 खानाले, भोजनले तपाईँलाई के दिन्छ अरे? के दिन्छ? शक्ति दिन्छ। वचन खाएपछि परमेश्वरले पनि तपाईँलाई के दिन्छ अरे? शक्ति दिन्छ। हालेलुया, आमेन। भने खाना खाएर त बलियो महसुस गर्नुहुन्छ। आमेन। नम्बर 1, म एक लिस्ट मात्रै बताउँछु। म अझै तपाईँले अझै राम्रो क्लास चाहियो भने मसँग बस्नु 2-3 घन्टा, म तपाईँलाई अझै राम्रो सिकाउँछु। अर्को नम्बर 2, यसले वृद्धि र शरीरलाई मर्मत गर्छ अरे, ग्रोथ अनि रिपेयर गर्छ। शरीरलाई के गर्छ? बढाउँछ, ग्रोथ गर्छ अनि रिपेयर पनि गर्छ। बडीले के गर्छ अरे? कुनै पनि कुरो धेरै चलेपछि के हुन्छ? बिग्रिन्छ, मर्मत गर्नुपर्छ, त्यसलाई बनाउनु पर्छ, रिपेयर गर्नु। तपाईँको गाडी भन्नुहोस्, तपाईँको घर भन्नुहोस्, तपाईँको घडी भन्नुहोस्, सब कुरो समय समयमा रिपेयर गर्नुपर्छ। तपाईँको बडी आफै रिपेयर हुँदैछ। आमेन। हेलो, परमेश्वरले तपाईँलाई यस्तो बनाउनु भएको छ नि, तपाईँलाई थाहा छैन। हामीलाई खानु मात्रै थाहा छ, तर खानाले के काम गर्छ हामीलाई थाहा छैन। त्यो खानाभित्र गएपछि के गर्छ अरे यसले? तपाईँलाई ग्रोथ दिन्छ। नानीहरू खाना खाएपछि के हुन्छ? बढ्दै जान्छ। आमेन। अनि के हुन्छ थाहा छ? बडी रिपेयर हुन्छ अरे। कस्तो हुन्छ अरे? बडी रिपेयर हुन्छ। तपाईँलाई थाहा छ तपाईँको बडी दिनहुँ हरेक सेकेन्ड हरेक मिनट के हुन्छ अरे? रिपेयर हुन्छ। आमेन। बुझ्नुहुन्छ? रिपेयर भनेको मर्मत। त्यसलाई बनाउँछ नि, गाडी बनाउँछ, सामानहरू तपाईँले घरमा बनाउने ग्यासको के अरे त्यो चुल्हा बिग्रिन्छ, कहिले त्यो बनाउनुहुन्छ अघि, हर कुरो घरमा बिग्रिन्छ, कहिले लाइट बिग्रिन्छ, हर कुरो, कहिले तपाईँको मोबाइल बिग्रिन्छ, अनि त्यो मर्मत त्यसलाई रिपेयर गर्न ठिक हुन्छ। तपाईँको शरीर नै परमेश्वर यस्तो अटोमेटिक बनाउनु भएको छ, तपाईँलाई थाहा छैन। तर त्यो शरीरमा खाना गएपछि, रोटी गएपछि, भोजन गएपछि के गर्छ त्यसले? काम गर्दा त्यसले शरीरले के गर्छ अरे? रिपेयर गर्छ। म तपाईँलाई अलिकति बताउँछु। बडीमा नि 4 प्रकारको सेल छ। कति अरे? इङ्ग्लिसमा चाहिँ सेल भन्छ, नेपालीमा कोशिका भन्छ। यो देख्नुहुँदैछ, यो बडीमा के छ? के हो यो? कोशिकाले बनेको, सेलले बनेको। तपाईँको बडी नि पुरा सेलले बनेको छ। तपाईँको शरीर पुरा सेलले बनेको छ। अनि खाना खाएपछि त्यो खानाले के गर्छ भने, ध्यानसँग सुन्नुहोस्, खाना खाएपछि खाना तपाईँले ग्रोथ पनि दिन्छ, तपाईँलाई के दिन्छ? कमजोरी छ मान्छेलाई के दिन्छ? भिटामिन खाऊ, भिटामिन खाना राम्रो खाऊ भन्छ नि, यो खाऊ त्यो नखाऊ भन्छ, के? शरीरलाई ग्रोथ गर्नुको लागि। अनि अर्को के अरे? अलिकति बडो यसलाई अर्को के भन्छ त्यसलाई? शरीर रिपेयर हुन्छ। सेल्स कति प्रकारको छ अरे? 4 प्रकारको छ। एउटा चाहिँ के छ? स्किन सेल भन्छ, यो त्वचाको सेल हो। यो तपाईँलाई थाहै छैन, यो बडी सेल। यो सेल नि हरेक मिनटमा 30,000देखि 40,000 सेल चाहिँ के रिपेयर हुन्छ अरे। हेलो, भात मात्रै खानेहरू, रोटी मात्रै खानेहरू चाहिँ थाहा गर्नुहोस् आज परमेश्वरले तपाईँलाई कस्तो बनाउनु भएको रहेछ। स्किन सेल चाहिँ 30,000देखि 40,000सम्म के हुन्छ अरे? रिप्लेस हुन्छ, बदलिन्छ, पुरानो जान्छ नयाँ आउँछ, तपाईँलाई थाहा छैन। त्यो चाहिँ खानाले परमेश्वर तपाईँलाई त्यसो बनाएको। आमेन। बुझ्नुहुँदैछ? बुझ्दैन आमेन भनौँ न। हालेलुया। कि बाहिरको पास्टर आउँदा बोल्दा थाहा हुन्छ तपाईँलाई, लोकल पास्टरले बोल्दा थाहा हुँदैन के? सेकेन्ड चाहिँ के हो? इन्टेस्टिनल लिभिङ सेल भन्छ त्यसलाई। त्यो भित्र आन्द्रातिर हुन्छ नि त्यो सेल्स, त्यो चाहिँ 2-3 दिनमा बदलिबस्छ अरे। सेल्स के हुन्छ अरे? बदलिबस्छ अरे। अर्को चाहिँ हो RBC, red blood cells, RBC भन्छ त्यो। आरबिसी थाहा छ तपाईँलाई? म नि छक्कै परेँ जब रिसर्च गरेर मैले हेरेँ नि, एभ्री सेकेन्ड, हरेक सेकेन्डमा 20 लाख आरबिसी चेन्ज हुन्छ अरे। कति अरे तपाईँलाई थाहा छ? 20 लाख कति हुन्छ? 20 लाख आरबिसी प्रत्येक सेकेन्ड के हुन्छ अरे? चेन्ज हुन्छ। अर्को छ व्हाइट ब्लड सेल्स, डब्लुबिसी तपाईँलाई थाहा हुन्छ नि, डब्लुबिसीको तपाईँको चेकहरू गर्छ नि, चेकहरू गर्दाखेरि त्यो चेक सबै तपाईँलाई थाहा हुन्छ। ब्लड ग्रुप मात्रै थाहा हुँदैन, तपाईँको डब्लुसी कति छ, आरबिसी कति छ, सबै थाहा हुन्छ त्यसमा। मन छक्कै परेँ, डब्लुबिसी नि 1 करोडदेखि 2 करोडसम्म सेल्स के हुन्छ अरे, सायद प्रत्येक दिन होला उत्पादन हुन्छ। तपाईँको शरीरमा कति अरे 1 करोड थाहा छ कति हुन्छ? 1 करोडदेखि 2 करोडसम्म यहाँ डब्लुबिसी तपाईँको शरीरमा के हुन्छ अरे दिनमा सायद नयाँ हुन्छ। त्यो चाहिँ कसरी तपाईँ खानाले हुँदैछ। यसै कारण यीशुले भन्नुभयो रोटीले मात्र होइन तर मानिस परमेश्वरको हरेक वचनले के रहन्छ अरे जीवित रहन्छ। आमेन। नम्बर 2 तपाईँको सेल्स पनि त्यसले काम गर्छ। नम्बर 3 तपाईँको मेटाबोलिजम भन्छ त्यसलाई। मेटाबोलिजम तपाईँ ब्यालेन्स डाइट भन्छ, हामीले साइन्समा पढेको ब्यालेन्स डाइट। यदि तपाईँले डेली खालि खिचडी मात्रै खानुभयो भने त्यो ब्यालेन्स तपाईँ बिमारी हुन्छ। हर प्रकारको खाना, मिनरल्स, हर प्रकारको भोजन, भिटामिन्स भएको खाना तपाईँले खानुपर्छ। अनि त्यसले तपाईँको शरीरले चाहिँ ब्यालेन्स डाइट गर्छ। त्यसले तपाईँको शरीरलाई मेटाबोलिजम दिन्छ, बुझ्नुभयो? त्यसलाई नियमित, त्यसलाई रेगुलेट गर्छ मेटाबोलिजमलाई। नम्बर 4 इम्युन सिस्टम। यो म बोल्दैछु अहिले, एक दिन तपाईँलाई धेरै खाँचो पर्छ। तपाईँलाई यो जब कोरोना भाइरसको समय आयो, मलाई थाहा छ मलाई केले बचायो, डक्टरले भन्यो। मेरो एउटा साथी त्यो कोरोना भाइरसले खतम भयो, कोभिडले नै खतम भयो। मलाई पनि भयो, 15 दिन राखेर मलाई जाति भयो। तर डक्टरले एउटै कुरो भन्यो, किन म डरलाग्दो, मेरो दुइटा মানে फोक्सो पुरै खतम भएको, म किन बाँचेँ थाहा छ? तर डक्टरले भन्यो तिम्रो इम्युन सिस्टम राम्रो छ अरे। यसै कारण त्यति बेला भन्थ्यो होइन, काँडा खाऊ, काँडा खाऊ, के खाऊ अरे, काँडा खाऊ, के खाऊ भनेको मन नपर्ने पनि काँडा खायो। हेलो, काँडा के अरे त्यो के के खानु अरे? हेलो, के के हाल्यो त्यो काँडामा? हजुर, निमपत्ती भन्नु जति पनि तितो, जति पनि टर्रो चिज, अघि त्यो के भनौँ दालचिनी भन्छ, त्यो कालो मरिच भन्छ, त्यहाँबाट त्यो तितो के के छ सबै हालेर पिउनु पर्ने। मन नपर्दा पनि तपाईँले खानुभयो, त्यसले त तपाईँको इम्युन सिस्टम बढाउँछ भने। मलाई मेरो इम्युन सिस्टम राम्रो भएको हुनाले म बाँचेँ। त्यो चाहिँ कसरी भयो थाहा छ तपाईँलाई? भोजनले तपाईँको इम्युन सिस्टमलाई बनाउँछ। आमेन, हालेलुया। परमेश्वर यस्तो सिस्टम तपाईँको शरीरमा बनाउनु भएको छ। त्यो चाहिँ केले थाहा छ तपाईँलाई? रोटीभित्र गएपछि, खाना गएपछि, पचाएपछि त्यसले त्यो काम गर्छ। नम्बर 5, ए नम्बर 4 भयो। नम्बर 5 तपाईँको डाइजेस्टिभ सिस्टम, पाचन प्रक्रिया भन्छ त्यसलाई। खाना खान्छौँ त्यसले के हुन्छ अरे? हेलो, यहाँ खान्छौँ, खाएपछि के हुन्छ? हजुर, खाना खाएपछि के हुन्छ? चबा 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 चबा, त्यसलाई के भन्ने त्यहाँबाट? हेलो, त्यो चबाउँदाखेरि आफूलाई हामीलाई राम्रो त लाग्दैन त परमेश्वर रालसँग त्यसले के गर्छ? रालले त्यो खानालाई के गर्छ? मिक्स गर्छ। राल थाहा छ? राल सलाइभा भन्छ होइन? तपाईँको त्यो रालले तपाईँ खाना खाएपछि त्यो त्यहाँबाट भित्र गएपछि त्यहाँबाट कहाँ जान्छ त्यो? हेलो हेलो, स्मल इन्टेस्टाइन, त्यहाँबाट फेरि बिग इन्टेस्टाइन, कहाँ कहाँ भएर त्यहाँबाट के हुन्छ? हेलो, त्यहाँ टोइलेटबाट निस्किन्छ। तपाईँको डाइजेस्टिभ सिस्टम राम्रो। कतिजना कता ग्यास भयो ग्यास भयो भन्छ, कतिजना खाना खान्छ उनीहरूलाई के हुँदैन, त्यो अर्को के हुन्छ, कन्टिपेसी, के भन्छ, कन्स्टिपेसी हुन्छ होइन, कन्स्टिपेसीको समस्या, पाचन क्रिया त्यो चाहिँ रोटीले खाना खाएपछि त्यसले के गर्छ? तपाईँको पाचन क्रियालाई पनि त्यसले के गर्छ अरे? ठिक गर्छ। डक्टरले भन्छ होइन, मैले यहाँ आज म साइन्सको क्लास लिएको होइन नि, तर परमेश्वरलाई धन्यवाद, यो सब गराउने परमेश्वर, साइन्सलाई बुद्धि दिने मेरो परमेश्वर हो नि त। आमेन। थाहा छ म बिमारी हुँदा नि मलाई एउटा उयो थियो, के अरे, म्याग्नेसियम, मेरो शरीर म्याग्नेसियम कम भएछ। म्याग्नेसियम भनेको चाहिँ एउटा धातु हो, त्यो एलिमेन्ट हो। त्यो म्याग्नेसियम हुँदा चाहिँ मलाई ट्याब्लेटको रूपमा म्याग्नेसियम दियो मलाई। तपाईँको बडीमा नि लोहा, सुन, चाँदी, हिरा, मोती सबै छ।
गोल्ड पनि तपाईँको शरीरमा छ, सिल्भर पनि तपाईँको जिउ, नाइट्रोजन, अक्सिजन जति पनि छ सबै त्यो शरीरले बनाएको, परमेश्वरले बनाएको थियो। आमेन। अनि त्यसले चाहिँ डाइजेस्ट सिस्टम के गर्छ, ठिक गर्छ। म समय बेसी जाँदै, म छिटो छिटो जाँदैछु। नम्बर 6, तपाईँ थाहा भएन भने युट्युबमा पछि गएर हेर्न सक्नुहुन्छ। हृदयलाई स्वस्थ राख्छ अरे। तपाईँको हार्ट ब्लक हुन्छ धेरैपल्ट। त्यो खानाले चाहिँ के गर्छ, त्यो खाना पनि कस्तो भन्नु त, अब कतिवटा खानाले भन्छ नि, के अरे कतिजना खसीको मासु खानु डराउँछ बेलुका, के अरे प्रेसर भएकोलाई साह्रो पर्छ भन्छ। सुगर भएको डाइट अर्कै हुन्छ, प्रेसरको डाइट अर्कै हुन्छ। ओके होइन, त्यसले उल्टा काम गर्छ। धेरैपल्ट हार्टमा प्रब्लम आउँछ, हार्टमा फ्याट जमिन्छ, त्यो सबै त्यसलाई भन्छ सपोर्ट कार्डियो भ्यास्कुलर भन्छ त्यसलाई। त्यसले कोलेस्ट्रोल हुन्छ नि, कोलेस्ट्रोलको दबाई खान्छ तपाईँले, सबै त्यही हो। सबै मैले देखेँ, मैले खानामै रहेछ। अनि त्यो कोलेस्ट्रोलले के गर्छ, हार्ट बिटलाई अथवा हार्टलाई हेल्दी राख्छ, तपाईँको हृदयलाई के राख्छ त्यसले, स्वस्थ राख्छ। नम्बर 7, तपाईँको ब्लड सुगरलाई रेगुलेट गर्छ। ब्लड सुगरलाई के गर्छ अरे, ब्लड सुगरको लेभललाई त्यो के गर्छ अरे, रक्त चिनी स्तरलाई के गर्छ, नियमित गर्छ। नम्बर 8, तपाईँको मानसिक कार्यलाई के गर्छ अरे, सुधार्छ अरे। मानसिक धेरैपल्ट तपाईँलाई नि खानाले तपाईँको मानसिक, तपाईँ यहाँ एउटा इङ्ग्लिसमा यस्तो लेखेको छ, इन्हान्स मेन्टल फङ्सन भन्छ यसलाई। तपाईँको मेन्टल फङ्सन धेरैजनाको नि दिमागले काम गर्दैन। खानाले तपाईँको ब्रेनलाई पनि के राख्छ अरे, स्थिर राख्छ। याद गर्नुहोस्, भनेपछि तपाईँले खानामा पनि त्यो के रहेछ, तपाईँको मेन्टलमा पनि तपाईँको त्यो मानसिक स्तरलाई पनि त्यसले के गर्छ, सुधार ल्याउँछ अरे। त्यति मात्रै होइन, number 9, promotes healthy skin, hair, nails. Beauty parlour party होइन, तपाईँ कति ध्यान दिनुहुन्छ स्किनलाई, हेयरलाई, नेल्सलाई, त्यो पनि के गर्छ, खानाले के गर्छ अरे, यो गर्छ। नम्बर 10, हर्मोनलाई सन्तुलन। अब यहाँ कति हो भन्दा कतिवटा कुरो त बुझ्न साह्रो छ। तपाईँको शरीरमा हर्मोन छ, हर्मोनको डिफिकल्ट प्रब्लम छ भने कतिजना अतिकाय हुन्छ, जायन्ट जस्तो हुन्छ, कतिजना पुड्को हुन्छ, त्यो सब हार्मोन्स हो, हार्मोन्स। मलाई थाइरोइड भयो, त्यो हार्मोन्सको प्रब्लम, मलाई थाइरोइड त्यो खानाबाटै हुन्छ, सबै त्यसलाई के गर्छ, त्यसले कन्ट्रोल गर्छ। तपाईँको नेललाई, तपाईँको हेयरलाई पनि कतिजना लेडिजहरू कपाल झऱ्यो, कपाल झऱ्यो भन्छ, खासमा के हो, सबै त्यो खानाले नै गर्छ। हर्मोनलाई के गर्छ, त्यसले के गर्छ अरे, सन्तुलन गर्छ। त्यहाँबाट हाइड्रेट्स the body, तपाईँको शरीरलाई के गर्छ अरे, हाइड्रेट गर्छ। जस्तो हाइड्रेट भन्छ नि, हाइड्रेट गर्नु, हाइड्रेट गरेर त्यसलाई सुकाउँछ, त्यसले त्यो बडीलाई हाइड्रेट गर्छ। तपाईँमा भएको जति पनि छ सबै फेरि डिओक्सिफाई गर्छ। तपाईँको शरीरलाई के गर्छ अरे, के गर्छ, शरीरलाई के गर्छ, डिओक्सिफाई गर्छ। तपाईँमा भएको जति पनि तरल पदार्थ सबै निस्किन्छ। तपाईँलाई थाहा छ, मलाई लास्ट क्रिसमसमा केरलमा सुनिजुकमा हुँदाखेरि मलाई नि बाथरुम जाँदाखेरि दुईजना समातेर लानु पर्थ्यो, यी दुख्थ्यो मेरो शरीर, मलाई हिँड्नु म सक्दैन। मैले भने होइन, म ट्राई गर्छु। घरमा गएर मैले एक हप्ता खाना खाइनँ, खालि फ्रुट मात्रै खाएँ मैले। मेरो जिउ यस्तो सुक्यो, मेरो सुन्निएको सबै सुकेर गयो। भने खानामै परमेश्वरले खाना यस्तो बनाउनु भएको छ, तपाईँको शरीरलाई सुट हुने। आमेन, हालेलुया। भने म किन भन्दैछु भने तपाईँको शरीरमा खानाले कसरी काम गर्दैछ। त्यहाँबाट फेरि के भन्दैछ, तपाईँको मुड र व्यवहारलाई पनि के गर्छ, एफेक्ट गर्छ अरे। हेलो, मुड अनि तपाईँको बिहेभियरलाई, it affects your mood and behaviour. कतिजनाको बिहेभियर कस्तो हुन्छ, मुड कतिजनाको, सबै खानाको यो याद गर्नुहोस्। नम्बर 14, मैले कतिवटा भन्दा तपाईँलाई थाहै छैन। 14 चाहिँ के छ, प्रोभाइड एसेन्सियल न्युट्रिएन्ट्स, त्यसो फ्याटी एसिड, एमिनो एसिड, सबैलाई के गर्छ अरे, आवश्यक पोषक तत्त्वलाई के गर्छ, त्यसले प्रदान गर्छ। सायद तपाईँ साइन्सको क्लास त होइन यो, तर किन हुँदैछ भोजन र परमेश्वरको वचनमा के अन्तर छ? मैले के अन्तर भन्दा पनि के चाहिँ, what is the similarity, दुईजनामा समानता के छ भन्ने कुरो नि।
तपाईँको भोजनले तपाईँको हड्डीलाई के राख्छ अरे? स्वस्थ राख्छ। बोन्सलाई के राख्छ अरे? स्वस्थ राख्छ। कतिजना भनौँ न सिटीमा बस्नेहरू घाम नलाग्दाखेरि त्यो मान्छेको हड्डीहरू पनि उयो हुन्छ, एकदम हुन्छ, अलिकति लाग्यो क्लाक्क टुटिन्छ, त्यसमा हड्डी कडा हुँदैन। कतै हड्डी बेन्ड हुन्छ कतिजनाको, त्यो भिटामिन डीको कमी हो। कहाँबाट आउँछ थाहा छ भिटामिन डी? घामबाट आउँछ। कहाँबाट अरे? घामबाट भिटामिन डी आउँछ। त्यही कारण मान्छे बिमारी भएपछि घाममा राख्छ। त्यो के कुन चाहिँ बिमारी हुँदाखेरि, जन्डिस हुँदाखेरि घाममा किन राख्नु भन्छ? भिटामिन डी पाउनुपर्छ त्यसले। ओके, त्यहाँबाट के गर्छ त्यसले? हड्डीको सतह त्यहाँ तरल नियमलाई के गर्छ? सन्तुलन। तपाईँको रेगुलेट्स फ्लुइड ब्यालेन्सलाई, तपाईँको शरीरमा भएको तरल पदार्थहरू त्यसलाई पनि ब्यालेन्स गर्छ। यो सबै काम गर्ने को रहेछ? खाना। भनेपछि खाना गएपछि तपाईँको शरीरमा त्यसरी काम गर्छ भने तपाईँले वचन खानुभयो भने त्यसरी काम गर्छ होला। हालेलुया, आमेन। वचनले काम, जसरी शरीरले काम गर्छ, खाना खानुभयो तपाईँ बिमार पर्नुहुन्छ। खाना खाएन भने मान्छे बिमारी पनि हुन्छ। त्यसरी नै भोजन खानुभयो भने त्यसले तपाईँलाई के दिन्छ? आत्मिक ऊर्जा दिन्छ। खानु भएन भने तपाईँलाई आत्मिक रोग लाग्छ। And that is very dangerous. आत्मिक रोग चाहिँ शारीरिक रोगभन्दा खतरनाक खतरनाक हो त्यो। त्यही कारण यीशुले भन्नुभयो एउटा आँखा काना भएर स्वर्गमा प्रवेश गर्नु चाहिँ राम्रो अरे। मान्छे बिमारीले मर्नु राम्रो अरे, तर आत्मिक रोगले नमर्नु। आत्मिक रोग तपाईँलाई लाग्यो त्यो बढ्दै स्प्रेड हुँदै जान्छ, बिमारी बढ्छ, बिमारी घट्दैन। मर्कुस 5 अध्यायमा 25 देखि 34 सम्म पढ्नु भने त्यो 12 वर्षदेखि रगत बग्दै गरेको स्त्री धेरै वैद्यहरूलाई देखायो। She went to many doctors, तर ऊ के भन्छ, हर कन्डिसन बिकेम वर्स। उसको अवस्था पैसा खर्च गरेर सबै व्यय गरेर सबै खतम गरेर पनि उसको शरीर राम्रो हुन्छ भनेको, तर उसको शरीर चाहिँ अझै बदतर भयो अरे। Her condition became worse, शरीर अझै खराब भएर गयो। तपाईँले वचन खानु भएन भने, वचनले तपाईँको जीवनमा काम गरेन भने प्रियहरू तपाईँलाई एउटा रोग लाग्छ, त्यो चाहिँ आत्मिक रोग। Cancer has no answer. डरलाग्दो रोग हो त्यो। क्यान्सर जाति हुन सक्छ, तर यो रोग जाति हुँदैन। यसै कारणले रेमेडी त छ। जस्तो शरीरको लागि दबाई छ, खानाले काम गरेन दबाईले काम गर्छ, ब्यालेन्स गर्छ त्यसलाई, मर्मत गर्छ त्यसलाई। त्यसरी नै प्रिय तपाईँलाई पनि परमेश्वरले विश्वासीलाई चाहिँ खाना खा भनेको छ। के खाना अरे? मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के रहन्छ अरे? जीवित रहन्छ। मैले त्यो उयोलाई हेरेँ, कतिवटा पोइन्ट्सहरू मैले अब I can make hundreds of points, 100भन्दा बेसी म पोइन्ट्स बनाउन सक्छु, तर समय कम भन्नुको लागि म यहाँ तपाईँलाई बताउँदैछु के के चाहिँ भोजनले के के गर्न सक्छ। याद गर्नु, जसरी शरीरभित्र जान्छ वचन पनि भित्र जान्छ। आमेन। भित्र गएपछि भोजनले काम गर्छ, वचनले पनि के गर्छ? काम गर्छ। अन्त त्यसले it will reflect in your spiritual life. त्यो तपाईँको जीवनमा चाहिँ आत्मिक जीवनमा देखा पर्छ। किन तपाईँले भोजन खानु हुँदैन? कुन चाहिँ भोजन अरे? आत्मिक भोजन। आमेन। यसै कारण तपाईँलाई वचन सुन्न आवश्यक छ। त्यो चाहिँ परमेश्वरको वचन बाइबल हो। आमेन। म बाइबल स्टडी गर्न 3:30 बजी उठेको आज। कति बजी अरे? हजुर, निन्द्रा लाग्दै थियो कतिपल्ट म त्यो बस्दै मलाई यसो म खडा खडा निदाउने आदत पनि छ मलाई। मलाई सिरानी पर्दैन, बेड पर्दैन। म एयरपोर्टमा यसरी यसरी बसेर म झुन्ने मान्छे हो। खडा खडा पनि झुन्न सक्छु म, तर होइन, म 3:30 बजी उठेर म बाइबल स्टडी मैले गरेँ। मलाई थाहा छ आत्मिक भोजन के हो। आमेन। तपाईँले खानालाई यति प्राथमिकता दिनुहुन्छ, परमेश्वरको वचनलाई कति दिनुहुन्छ? बिना भोजन तपाईँ बाँच्नुहुन्न। वचनद्वारा तपाईँ पनि बिना वचनको त बाँच्न सक्नुहुन्न। विश्वासी बिना वचनको बाँच्न सक्दैन। That's the reason you need fellowship. यसै कारण तपाईँलाई सङ्गति जरुरी छ।
सङ्गतिमा प्रार्थना भए तापनि, भजन भए तापनि, आराधना भए तापनि वचन हुन्छ। हाम्रो त वचन न्वारनमा पनि, मरौमा पनि वचन हुन्छ, बर्थडेमा पनि वचन हुन्छ, बिहामा पनि वचन हुन्छ, हाम्रो एनिभर्सरीमा पनि वचन हुन्छ। त्यो वचनले कति तपाईँको जीवनमा काम तपाईँलाई थाहा छैन, किन तपाईँले खाना खानु तपाईँलाई थाहा छैन त के के खाना के के भयो। 16वटा पोइन्ट भने मैले, कतिवटा अरे मैले भने अघि, खालि ऊर्जा खालि ताकतको लागि अघि मैले भने नि मिठो लाग्छ अरे त्यसले खान्छ अरे, त्यसको लागि होइन प्रिय। त्यसले जान्छ भित्र गएर काम गर्छ। परमेश्वरको वचनलाई पनि तपाईँको जीवनमा काम गर्न दिनुहोस्। हालेलुया। परमेश्वरको वचनमा जसलाई प्यास छ त्यो मान्छे टाढो नजिक भन्दैन। यदि तपाईँको निम्ति चर्च टाढो छ भने स्वर्ग धेरै टाढो छ। याद गर्नुहोस्, मैले यहाँ केही पोइन्टहरू बनाएको छु। भोजनले के के काम गर्न सक्छ। नियमित रूपमा तपाईँले बाइबल अध्ययन गर्नु, के गर्नु छ अरे? परमेश्वरको वचन जब भित्र गएपछि के गर्छ तपाईँलाई? परमेश्वरको वचन अध्ययन गर्ने त्यसले के दिन्छ? तपाईँलाई इन्ट्रेस्ट दिन्छ। नानीहरूलाई नि मैले देखेको, हामी पनि त्यस्तै थियौँ। 3 दिन छुट्टी भयो भने चौथा दिन स्कुल जानु हम्मे हम्मे पर्छ। गरम महिनाको छुट्टी 2 महिना छुट्टी काटेपछि नि फेरि ड्युटी गर्ने मान्छेहरू पनि त्यही हो। ड्युटी गरेर 15 दिन तपाईँ गर्नुहोस् त, नजानुहोस् त, फर्स्ट डे तपाईँ जानु धेरै साह्रो पर्छ। वचन पढ्ने मान्छे, वचन अध्ययन गर्ने मान्छेलाई तपाईँ अलिकति छोडिदिनुहोस् त, किन त्यहाँ रोग क्याच गर्नु थाल्छ नि त, बिमारीले के गर्न थाल्छ? काम गर्न थाल्छ। त्यसको रेमेडी त्यति नै बेला तपाईँले दबाई लिनुपर्छ। त्यो चाहिँ तपाईँको बाइबल हो, बाइबल अध्ययन गर्नुहोस्। आमेन। नियमित मुडमा थियो होइन, टाइम पायो भने पढ्ने, कतिजना के छ, टाइम पायो भने पढ्ने, होइन भने नपढ्ने। नियमित दिन में कितना बार खाना खाना पड़ता है? हेलो, कतिजना चार पल्ट पनि भन्दैछ, 3 पल्ट त एकदम कम्पलसरी हो भाइ। हजुर, फेरि मिठो मिठो खाना चाहियो, मलाई पनि मिठो मिठो खाना चाहियो। मेरो शरीरलाई हेरेर तपाईँ भन्न सक्नुहुन्छ, मिठो खाना पनि दामी स्वादिष्ट भोजन चाहियो मलाई। आमा, हामी पैसा फ्याँक्न रेडी छौँ, कतै भन्नुहोस् न। अघि मैले अस्ति भने नि मैले, हैदराबादिज आर बिरयानी हन्टर्स भनेको मात्रै थियो, एउटा परिवार त गइहाल्छ हन्टिङ गर्नु बिरयानी होटलमा। कुन ठाउँमा बिरयानी दामी पाउँछ हामी त्यहाँ पुग्छौँ, कुन चाहिँ होटलमा राम्रो मेन्यु पाउँछ हामी त्यहाँ पुग्छौँ। यहाँ तितो, अमिलो, टर्रो, होइन मिठो सबै गर्ने यहीँ छ, आफ्नो आफ्नो ठाउँमा छ, परमेश्वरले बनाएको। आमेन। परमेश्वरले हर कुरो सिस्टमेटिक बनाउनुहुन्छ। बाइबल पढ्नुभयो भने नि हेर्नुहोस् त, के छ, नियमित रूपमा बाइबल अध्ययन गर्ने तपाईँलाई के दिन्छ नि, के छ? किन तपाईँ परमेश्वरको वचन पढ्नु हुँदैछ नि त। आमेन, हालेलुया। नम्बर 2, निरन्तर रूपमा तपाईँले वचनमा तपाईँले मेडिटेट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ कति वचन सुन्नुभयो, कतिजना हामी यहाँ सुनेर यहाँ बाहिर जाँदा छोडिदिन्छ, तर वचन तपाईँले सुनेपछि, वचन पढेपछि तपाईँले you have to meditate. मैले रामदेव बाबा जस्तो यस्तो बस्नु भनेको होइन, मैले के पढ्नुभयो, तपाईँले के सुन्नुभयो, त्यो तपाईँको दिमागमा गुन्जिरहनुपर्छ। आमेन। गाडीमा जाँदा पनि हो, ड्युटी गर्दा पनि तपाईँको होइन मान्छे, होइन मान्छेले काम गर्दा पनि सोच्छ नि त, नराम्रो कुरो नसोच्नुहोस्, तर परमेश्वरको वचन सोच्नुहोस्। आमेन। त्यहाँबाट के गर्नु थाहा छ तपाईँलाई? वचन जब सुन्नुहुन्छ त्यसले तपाईँलाई प्रार्थनालाई, तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउँछ। यो प्रेयर लाइफ के बनाउँछ अरे? प्रभावशाली बनाउँछ। तपाईँलाई प्रार्थनाको जीवन दिन्छ त्यसले। आमेन। तपाईँले वचन जुन चाहिँ तपाईँ जति वचन लिनुहुन्छ, जति खानुहुन्छ, जसरी अब कति दिनमा 3 पल्ट चाहियो भने वचन कति खानुहुन्छ तपाईँ? सन्डे एक दिन मात्रै भनेपछि तपाईँ एकदम कमजोर हुनुहुन्छ। सन्डे मात्रै वचन सुन्नु हुँदैन, तपाईँ धेरै कमजोर हुनुहुँदैछ।
गर्नुहोस्। तैपनि मैले भने ब्यालेन्स डाइट, जताभावीको वचन होइन, उटपटाङको वचनहरू पनि छ अहिले। होसियार। यसलाई चाहिँ भन्छ नि the doctrine of scripture, वचनको सिद्धान्तलाई बिब्लियोलोजी भन्छ। के भन्छ अरे? बिब्लियोलोजी, बाइबलले सिद्धान्त हो त्यो, वचनको सिद्धान्त हो त्यसमा। त्यसमा तपाईँ बनिरहनु पर्छ। यो सिद्धान्त तपाईँलाई थाहा भएपछि त्यहाँबाट कहिले तपाईँ कहीँ पनि उम्किन सक्नुहुन्न। वचन तपाईँ भित्र गएपछि त्यसले के गर्छ तपाईँलाई, तपाईँको बाइबलले सिद्धान्तलाई त्यसले के गर्छ? राम्रो बनाउँछ। मान्छेलाई के गर्छ? बाइबलले सिद्धान्तमा उसलाई टेढामेढा जानु दिँदैन। बाइबलको सिद्धान्तमै उसलाई अरू संसारको मान्छे जस्तो होइन, अरू संसारको मान्छे जस्तो सोच्छ त्यस्तो होइन। त्यो तपाईँलाई के गर्छ? त्यो सिद्धान्तमा तपाईँलाई बनिनमा त्यसले के गर्छ? सायद कसले परमेश्वरको वचन के अरे? परमेश्वरको वचनले, परमेश्वरको वचनले तपाईँलाई एउटा फेथफुल जीवन, विश्वासी जीवन, विश्वसनीय जीवन जिउनलाई तपाईँलाई के गर्छ अरे? You will faithful to God. परमेश्वरमा विश्वास योग्य हुन धेरै आवश्यक छ प्रियहरू। विश्वासी मात्र होइन, तर विश्वास योग्य। हामी त बप्तिस्मा दियो, विश्वासी भएको त्यति हाम्रो डेफिनेसन त्यही हो, त्यो होइन। तर तपाईँको मरण पर्यन्त, तपाईँ ज्यान जाउन्सम्म तपाईँ परमेश्वरप्रति विश्वास योग्य हुनुपर्छ। आमेन। त्यसको प्रकाश 2:10 के भन्छ? Be faithful unto the death, then I shall give you the crown of life. प्राण जाउन्जेलसम्म तिमी विश्वास योग्य रहो, म तिमीलाई जीवनको मुकुट दिन्छु। आमेन। You have to be faithful to God in everything. तपाईँ आफ्नो पत्नीप्रति, आफ्नो पतिप्रति, आफ्नो आमा बाउप्रति, तपाईँको नानीहरूप्रति, तपाईँको पास्टरप्रति, तपाईँको मण्डलीप्रति, तपाईँ ड्युटी गर्नु, तपाईँको ड्युटीप्रति तपाईँ विश्वासयोग्य हुनुपर्छ। परमेश्वरप्रति, परमेश्वरको त्यसले त तपाईँलाई विश्वासयोग्य बनाउँछ। जस्तो जोसेफ विश्वासयोग्य थियो, मालिकले उसलाई सब कुरो सुम्पिदियो उसलाई। आमेन। त्यसरी परमेश्वरको वचनले तपाईँलाई विश्वासयोग्य बनाउँछ। आमेन, हालेलुया। त्यहाँबाट परमेश्वरको वचनले नि तपाईँलाई नि प्रेम र अनि करुणा भन्ने कुरो चाहिँ सिकाउँछ। के गर्छ अरे? तपाईँले करुणा अनि प्रेम, प्रेम तपाईँमा हुन्छ। के हुन्छ अरे? हेलो, प्रेम कस्तो? डार्लिङ I love you वाला होइन। कस्तो प्रेम? ब्रदर लभ भन्छ त्यसलाई, भाइचाराको प्रेम। आमेन। परमेश्वरको प्रेम, परमेश्वर तपाईँलाई आफ्नो प्रेम तपाईँलाई दिन्छ, अनि त्यही प्रेमले तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ। आमेन। यीशुले जस्तो अरूलाई प्रेम गर्नुहुन्थ्यो, शत्रुलाई पनि उहाँले प्रार्थना के गर्नुभयो? उहाँले प्रेम गर्नु, क्षमा गर्नु। आमेन। पिता यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, थाहा छैन। यिनीहरूले के गर्दैछ यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्। God, Jesus pray to the Father for the forgiveness. आमेन। म अहिले पछि आउँछु। त्यो प्रेम पनि हुन्छ अनि के हुन्छ अरे? करुणा। अघि मैले नम्बर 8 मा यहाँ पढ्दैछु, क्षमा दिनु र क्षमा पाउनु। परमेश्वरको वचनले तपाईँलाई क्षमा दिन सिकाउँछ। तपाईँ परमेश्वरको वचन जान्नुहुन्छ भने तपाईँले क्षमा दिनुहुन्छ। क्षमा पाउनु त सजिलै छ। अनि धेरैपल्ट नि क्षमा माग्नु पनि धेरै गाह्रो छ। मलाई क्षमा, I'm sorry भन्नु पनि साह्रो पर्छ। एकपल्ट एउटा मान्छेले धेरै वर्ष अगाडि त्यसले ब्ल्याङ्केट बेच्दै ल्याएको थियो। अचानक मेरो आमालाई खुट्टा लाग्यो। मेरो दिदीहरूले भन्यो, ए मम्मीको पैर लगा, सरी बोलो। नहीं, हमारे मजहब में सरी नहीं बोल्न सिकाए। ओहो, के अरे? बुढी आमालाई तिम्रो खुट्टा लाग्यो, तिमी सरी भन्नु सक्दैन? विष्णु विष्णु भन्न त भनेको छैन नि त तिमीलाई, खुट्टा छुनु त भनेन नि। सरी मुखले सरी भन्नु, कतिजनाले सरी भन्न चाहन्छ, भन्दैन, किनभने लाज लाग्छ, शरम लाग्छ। Sorry is the best medicine. Sorry is the, तपाईँलाई लाग्यो मैले गल्ती गरेको छु, I'm sorry भन्न सिक्नुहोस्। अनि तपाईँ विश्वासी होइन, तपाईँ विश्वासी होइन, यो क्षमा दिन सक्नुहुन्न, तपाईँ विश्वासी होइन, त परमेश्वरको सन्तानै होइन। लेखेर दिन्छु म, त्यसो साइन गरिदिन्छु। If you cannot ask.
Forgiveness, and if you cannot forgive, then you are not a Christian, you are not a born again. नयाँ गरी जन्मिनु भनेको छ यीशुले। हालेलुया। यूहन्ना 3:3 र 5 के भनेको छ? If a man is not born again, he will not see the kingdom of God. If man is not born by the water and the Spirit, he cannot enter into the kingdom of God. मानिस नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यलाई देख्न सक्दैन। पानी अनि आत्माले जन्मेन भने स्वर्गको राज्यमा पस्न सक्दैन। याद गर्नुहोस्, विश्वासी जीवन पानीको बप्तिस्मा डिसाइड गर्दैन। त्यस्तो त भैँस दिनमा 50 पल्ट पानीमा डुब्छ। याद गर्नुहोस्, बप्तिस्मा is very important, baptism is very important. तर याद गर्नु, बप्तिस्माको अस्तित्व त बुझ्नुहोस् नि तपाईँ। Know what is Christian life? इसाई जीवन के हो बुझ्नुहोस् न पहिला। नाम मात्रै चेन्ज गरेर हुँदैन। याद गर्नुहोस्, आइजक न्युटन र विलियम क्यारे भएर हुँदैन। तपाईँको काम बदलिनुपर्छ, तपाईँको विचार बदलिनुपर्छ। आमेन। क्षमा दिनु र क्षमा गर्न कसले सिकाउँछ अरे? परमेश्वरको वचनले। हालेलुया, आमेन। क्षमा माग्न सिक्नुहोस्। कतिजना एकदमै स्टबर्न हुन्छ। इजरायलले खतम गरेको बिमारी त्यही हो। इजरायलले किन परमेश्वरले why God scattered Israelites? परमेश्वर किन तिनीहरू भन्नुहोस् त, झन्डै 20 लाखभन्दा बेसी मानिसहरू, 20 लाख त खालि पुरुषहरूको सङ्ख्या मात्रै हो, 60 लाख मान्छेहरू लासमा ढेर भयो तिनीहरू। उनीहरू कनान देशमा पुगेन। किन थाहा छ? Because of their stiff neck, because of stubbornness. उनीहरूको त्यो भन्छ नि, त्यसलाई के भन्छ, अत्यधिक हटी, हटी भनेको चाहिँ यस्तो भित्र यस्तो हुने, स्टिफ नेक भनेको चाहिँ इङ्ग्लिसमा स्टिफ नेक मिन्स भित्र झुक्दैन। नझुक्ने मान्छे कसरी यसो गर्नु, कसरी खुट्टा छुनु, जित्रो त यस्तो छ। अब यो त लगाएर प्लास्टर गरिदिएको बिचरा। सरी भन्नु मन लाग्छ तर भन्दैन। होइन, सरी भन्नुहोस्। आमेन। I am sorry. What is repentance? पश्चाताप के हो? I am sorry. परमेश्वर तपाईँले भन्नु त, परमेश्वर मैले पाप गरेको छु, परमेश्वर मैले क्षमा गर्छु, के गरौँ? सरी। आमेन। बाबा म परमेश्वरलाई भन्छु, मान्छेलाई भन्दिनँ, चल्दैन। ईश्वरले के भन्नुभयो? बलिदान तैँले राख्नु आँटेको छस्, पहिला के गर? रिमेम्बर। त्यो बलिदान चढाउनुभन्दा अगाडि पहिला के गर? याद गर, मैले कसको विरुद्धमा पाप, त्यो होइन, त्यो होइन, त्यो भनेन। मैले कसको विरुद्ध पाप गरेँ भनेको छैन, कसको निम्ति तैँले हृदयमा राखेको छस् भनेको छ त्यहाँ। If you have something against others in your heart, तपाईँले कसैको निम्ति तपाईँले के गर्नुभयो त्यो होइन, तपाईँले के अपराध गर्नु, तपाईँ एकदमै शुद्ध हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ होला सर, तपाईँले केही गर्नु भएन, तर उसले केही गर्यो, तपाईँले उसको हृदय राख्नुभयो तपाईँले, त्यो चाहिँ रोग हो। फोरगिभनेस। ईश्वरले के भन्नुभयो? त्यो बलिदानलाई त्यहाँ राख्दे, पहिला गएर के गर? आफ्नो भाइसँग मिलाप गर, त्यहाँबाट आएर के गर? बलिदान चढाउ। मान्छे तैँले मलाई क्षमा मागेर हुँदैन, पहिला मान्छेलाई चाहिँ माग्नु। जससँग तपाईँले गल्ती हो त्यो मान्छेलाई तपाईँले त्यो क्षमा माग्न सिक्नुपर्छ। याद गर्नुहोस्, Otherwise you are not a Christian. म मोबाइलमा बोल्दैछु यहाँ, म युट्युबमा बोल्दैछु यहाँ, याद गर्नुहोस्। होइन भने तपाईँ परमेश्वरको सन्तान होइन, तपाईँको बलिदानलाई ग्रहण गर्दैन परमेश्वर। कति नै प्रार्थना गर्नुहोस् न, परमेश्वर मुख फर्काउँछु भनेको छ। यसै कारणले वचनले चाहिँ तपाईँलाई क्षमा माग्न सिकाउँछ, क्षमा दिन सिकाउँछ। Very good habits. त्यहाँबाट के थाहा छ र? परमेश्वरको वचनले नि तपाईँलाई सुसमाचार, परमेश्वरको वचन प्रचार गर्न सिकाउँछ। आमेन। तपाईँ चुप रहन सक्नुहुन्न, परमेश्वरको वचन प्रचार गर्नुहुन्छ, सुसमाचार सुनाउनुहुन्छ, मुख अलिकति मौका पाएको तपाईँले दिइहाल्नुहुन्छ। आमेन, हालेलुया। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, जुन ठाउँमा काम गर्नुहुन्छ, there are many opportunities, त्यहाँ धेरै मौका छ तपाईँले चुप नलाग्ने समय आउँदै तपाईँले केही न केही तपाईँले दिनुहोस्। हालेलुया। कसैलाई जिसस लभ्स you भन्दै पनि काफी छ, त्यसलाई बसाएर 2 घन्टाको क्लास लिनु पर्दैन। तपाईँको बिहेभियर, तपाईँको एटिट्युड, तपाईँको सोच, तपाईँको विचार, तपाईँको भनौँ न तपाईँको बिहेभियर, तपाईँको जिउने उसले नै बताउँछ तपाईँ को हुनुहुन्छ। आमेन। तपाईँले त्यो परमेश्वरको गुणलाई प्रकट गर्नुपर्छ, परमेश्वरको स्वभावलाई तपाईँले प्रकट गर्नुपर्छ। फिलिपी 2:5 के भन्छ? जस्तो यीशु ख्रीष्टको स्वभाव थियो त्यस्तो स्वभाव तिमीहरूको पनि भएको छ। कसको अरे? यीशु जस्तै स्वभाव हुनलाई तपाईँ मलाई सिकाएको छ। And you are here to become like Jesus. यीशु जस्तै हुनलाई चाहिँ बाइबलले सिकाउँछ। यीशु जस्तै हुनलाई प्रचार गरिन्छ। पास्टर भएर म मेरो काम त्यो प्रचार गर्ने, त्यो मान्नु नमान्नु तपाईँको हातमा। नम्बर 11, विश्वासीप्रति विश्वासीसँगको सङ्गति के अरे? फेलोसिप। वचन मान्छेले एकअर्कासँग के गर्छ? सङ्गति गर्छ। के गर्छ अरे? सङ्गति गर्छ। वचन तपाईँ भिजेको व्यक्तिले नि बिना सङ्गति बस्नै सक्दैन। त्यो व्यक्ति बिना चर्चको बस्नै सक्दैन। मलाई त यति खुसी लाग्छ, आजकल त सन्डे झन् छिटो आएको जस्तो लाग्दैछ मलाई। अस्ति भर्खर त सन्डे गएको थियो, के छिटो सन्डे आयो? Because you so busy in the world. परमेश्वरको वचन तपाईँ यति बिजी रहनुहोस् न, परमेश्वरको वचन अध्ययन गर्दै जानुहोस्। परमेश्वरको वचन सङ्गतिमा लग्यो भने तपाईँलाई सन्डे कहिले आएको थाहा नै हुँदैन। तपाईँ सङ्गति नगर्नुहोस्, एक सन्डे त मिस हुनुहोस् त, कहिले आएको जस्तो हुन्छ। किन? सङ्गति गर्ने आदत। आमेन। The habit of the fellowship. Hebrew 10:25 त्यही भन्छ, कसै कसैको बानी भए चाहिँ एकअर्कामा सङ्गति गर्न नछोड। सबैको बानी हुँदैन, बानी बनाउनुहोस्, ह्याबिट बनाउनुहोस् सङ्गति गर्ने। हालेलुया, आमेन। हेलो, खाना खाने बानी छ नि कति राम्रो हाम्रो। हेलो, खाना घरमा कस्तो खानुहुन्छ? ओके, कस्तो मजा आउँछ नि। बनाउनु 5 मिनट खानु, बनाउनु 3 घन्टा, खानु 5 मिनट, पुरा बनायो खानु, त्यहाँ फेरि भाँडा धुनु अर्कै टेन्सन। सब जिब्रोको स्वाद हो, जिब्रो होइन तर यहाँ भित्र जाँदैछ तर त्यसले काम गर्दैछ नि त। हालेलुया, आमेन। वचन तपाईँ वचनले चाहिँ के गर्छ तपाईँलाई भन्छ, रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित, यसलाई तपाईँ जिउनु सिकाउँदैछ नि त तपाईँलाई। परमेश्वरको प्रतिज्ञाप्रति विश्वासयोग्य सिकाउँछ। आमेन। You will be faithful toward his promises. परमेश्वरको प्रतिज्ञाहरूमा तपाईँ के हुनुहुन्छ अरे? विश्वासयोग्य हुनुहुन्छ। आमेन। यसो परमेश्वरको वचनलाई पढ्नु, परमेश्वरको वचनलाई सुन्नु, सङ्गति भागेर आउनु। आमेन। हेलो, जुन ठुलो मनपर्छ हामीले नि सानो हुँदाखेरि नि मेरो आमा कुरा गरौँ प्रभु आउनुभन्दा अगाडि, अथवा मेरो दिदीहरू कुरा गरौँ, हामी पनि कुरा गरौँ। ओके, कतिजना हेबिट छ भागी भागी पिक्चर जाने, स्कुल कलेज छोडी छोडी कहाँ जाने अरे? फिल्म हेर्नु जाने आदत हो त्यो, नभए हुँदैन। त्यसरी नै तपाईँ भागी भागी आउनुहोस्। हेलो, चर्च आउनुहोस्। आमेन, हालेलुया। तपाईँलाई कसैले रोक्दैछ भने पनि सङ्गति जान नछोड्नुहोस्। आमेन। त्यो चाहिँ परमेश्वरको प्रतिज्ञामा हो नि त, प्रतिज्ञामा तपाईँ विश्वास गरिरहनुहोस्। अर्को चाहिँ पवित्र भनौँ न, पवित्र जीवन जिउनु। यसले चाहिँ तपाईँलाई के गर्छ? परमेश्वरको वचनले दिन प्रति तपाईँलाई पवित्र हुनु सिकाउँदैछ। बाइबलले भन्छ, "Be holy for I am holy." पवित्र हौ किनभने म को छु अरे? Is a demand of God. परमेश्वरको माग हो। कोसिस गर भनेको होइन, कोसिस गर नि तिमी, कोसिस गर भनेको होइन। God demands, "Be holy for I am holy." पवित्र हौ किनभने म, वाह, परमेश्वरले भन्नुहुन्छ, यीशु भन्नुहुन्छ, म पवित्र छ तिमी पवित्र। उहाँको डिमान्ड, त्यो माग हो। उहाँको त्यो प्रतिज्ञालाई तपाईँले के गर्नुहुन्छ? पुरा गर्नुपर्छ। परमेश्वरको वचनले चाहिँ तपाईँलाई दिन प्रतिदिन के हुन्छ? पवित्र हुन सिकाउँदैछ। हालेलुया। यीशु जस्तै हुन सिकाउँदैछ तपाईँलाई। याद गर्नुहोस्, तपाईँले भोजन खाना खानुहुँदैछ, परमेश्वरको वचन खा, तर यसले कति काम गर्दैछ अहिले त। परमेश्वरको वचनले के गर्छ? परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले के गर्छ भने जीवित हुन्छ। Man shall not live by bread alone, but live by every word that proceeded from the mouth of God.
परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचन के भन्छ अरे? प्रत्येक वचनले चाहिँ पनि तपाईँलाई जिउन सिकाउँछ। कसले? परमेश्वरको वचनले। भने बिना परमेश्वरको वचन तपाईँ विश्वासी हो, तपाईँ जिउन सक्नुहुन्न। तपाईँ जिउनुहुन्छ तर संसारको मान्छे जस्तो जिउनुहुन्छ। याद गर्नुहोस्, विश्वासीले पाप गर्नको निम्ति होइन, विश्वासी अधर्म गर्नको निम्ति होइन। परमेश्वरको वचन हामी विश्वासी चाहिँ नि परमेश्वरको वचनलाई तोड्नको निम्ति होइन। परमेश्वरको वचनले तपाईँलाई नि पवित्र हुनुहोस्, परमेश्वर जस्तै यीशु जस्तै हुन सिकाउँदैछ। आमेन। यो it's a very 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 deep, it's a mystery, it's a realm. यो गुप्त कुरा हो, यो रहस्य कुरा हो। बुझ्नुहोस्, दिन प्रतिदिन तपाईँ यीशु जस्तै हुँदै जानुहुँदैछ। आमेन। दिन प्रति तपाईँ के हुँदा बढ्दै बढ्दै जा, पछि नहट, क्रुसको झन्डा कसरी रे? बढ्दै बढ्दै जा, पछि नहट, क्रुसको झन्डा काँधमा नि अघि बढ्दै के हुँदै पछि होइन, कता रे? अघि। आमेन। कप्तान हाम्रो सेनाको को हो? आमेन। कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हो, तलवार हाम्रो आत्माको झिलम धर्मको। आमेन। कप्तान हाम्रो सेनाको ख्रीष्ट। हालेलुया। यीशुले सब कुरो गरेर नि तपाईँलाई भनेको नि याद गर्नुहोस्। यीशुले अरू गुरुहरू जस्तो गर गर लड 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 भनेन, यीशुले गर गर भनेन पहिला। बाँकी र यीशुमा धेरै अन्तर छ। आफूले चारवटा सातवटा बिहा गर्यो, अन्त त्यो मान्छेले के भन्नु? आफूले हत्या गर्यो, त्यो मान्छेले हत्या नगरेर कसरी भन्नु? यीशुले मात्रै भन्न सक्नुभयो। आमेन। यीशुले मात्रै गरेर के गर्नुभयो? क्रुसमा पनि उहाँले भन्यो, हे पिता यिनीहरूलाई क्षमा गर्नु। हालेलुया। पहिला गर्नुभयो, त्यहाँबाट सिकाउनु पनि। याद गर्नुहोस्, पहिला उहाँले गर्नुभयो अनि सिकाउनुहुन्छ। हाम्रो गुरु त्यस्तो हुनुहुन्छ। हालेलुया। त्यो वचन त्यसो होइन, वचन भित्र जाँदैछ त्यसरी जानु होइन। चर्च गएको, चर्च गएको, चर्च किन जाँदैछौ भाइ? मेरो साथी जान्छ कि म पनि गएको? गएन भने पास्टर रिसाउँछ के त्यहाँ गएको? पास्टर रिसाउँछ भने चर्च नआउनु। You must be convinced. तपाईँ किन चर्च आउनुहुँदैछ? तपाईँ किन वचन सुन्नु हुँदैछ? तपाईँलाई वचन किन खाँचो छ? वचन त युट्युबमा पनि छ नि, छ, धेरै छ। एउटा पास्टरले सिकाउँदै थियो, तिनवटा चारवटा पनि बिहा गर्नु सक्छ। एउटा किताब हेर्दै थिएँ मैले, एउटा किताब हेर्दै थिएँ, क्रिस्चियनले लेखेको, के नाम, के विलियमले, गड is not great अरे, परमेश्वर महान है छैन अरे, गड is not great अरे। क्रिस्चियनले भन्दैछ, किताब लेख्दैछ उसले, परमेश्वर महान होइन अरे, परमेश्वर शक्तिशाली छैन, is not mighty. फल त्यसलाई भन्छ नि, त्यो केले डामेको अरे? गरम फलामले डामेको हो त्यो। बाइबलले त्यही भन्छ, पहिलो पत्रुस त्यही भन्छ, फलामले डामेको हो तिनीहरूको दिमाग। होसियार, कसबाट सिक्नु हुँदैछ, कसको वचन सुन्नु हुँदैछ, याद गर्नुहोस्। It's very important. मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको, त्यो चाहिँ बाइबल हो। आमेन। मुखबाट निस्केको प्रत्येक वचनले के छ, को जीवन जीवित रहन्छ? तपाईँ। परमेश्वरको वचन छैन, तपाईँ छैन, finish, you're gone, you're no more. तपाईँ कुनै छैन। There is no destiny, कुनै लक्ष्य नै छैन, तपाईँको अस्तित्व छैन। यसो परमेश्वरको वचन बुझ्नुहोस्। त्यसरी वचन भनेको चाहिँ यो तपाईँ भित्र जानुभयो, त्यसलाई पचाउनु पनि पऱ्यो नि त। पचाएपछि मात्रै त्यो शरीरले काम गर्छ। पचेर खाना धेरैवटा पच्दैन, थाहा छ तपाईँलाई? इन्डाइजेसन प्रब्लम हुन्छ, त्यति बेला फेरि डक्टरमा जानुपर्छ। खानालाई पचाउनु, परमेश्वरको वचनलाई पचाउनु सिक्नुहोस्, सुनेर नि त्यसलाई नि पाचन गर्न सिक्नुहोस्। गाईलाई देख्नुहुन्छ, गाईले यसो गरिबस्छ, थाहा छ किन? त्यसको चारवटा पाकस्थली हुन्छ, पेटमा चारवटा उयो हुन्छ, के हुन्छ अरे? कोठार हुन्छ। अनि त्यसले के गर्छ? हेलो, जब जरुरत पर्छ मुखमा ल्याउँछ, अन्त त्यसलाई के भन्छ त्यसलाई? हेलो, अग्राउनु भन्छ होइन? गाईको बहुत राम्रो आदत, हरदम बिजी बिचरा। ऊँटलाई एकपल्ट पानी दिनु, 3 दिनसम्म त्यसलाई पानी चाहिँदैन, शरीरमा त्यति पानी छ त्यसको। विश्वासी तिमी कस्तो छौ? तपाईँ कस्तो हुनुहुन्छ? वचनले भनेको जस्तै, परमेश्वरले डिमान्ड गरेको जस्तै हुनुहुन्छ कि? What kind of spiritual life you are living? कस्तो आत्मिक जीवन तपाईँले बिताउनु हुँदैछ? आमेन। यो प्रश्न तपाईँ आफैलाई प्रश्न सूचक भन्छ नि, ask yourself, ask yourself a question. आफैलाई एउटा प्रश्न गर्नुहोस्। आमेन। होइन भने तपाईँको पैसा, तपाईँको रुपियाँ, तपाईँको सर्भिस, तपाईँको भनौँ तपाईँको ब्युटी, तपाईँको ह्यान्डसमनेस, तपाईँको पढाइ सबै सब व्यर्थ छ। लास्टमा एउटा मेरो के भन्छ त्यसलाई, अर्ज करता हूँ भन्छ नि, शायरी। दुनिया में खूब कमाया क्या हीरे क्या मोती, दुनिया में खूब कमाया क्या हीरे क्या मोती, परंतु क्या करूं यारो कफन में जेब नहीं होती। धेरै कमायो सुन चाँदी कमाऊ, तोलै तोला हालो सुन लगाएर यसो हिँड तिमी, भारी भयो, के फाइदा? If a man wins the whole world and loses his own soul, what is the benefit? अब संसारलाई हत्याएर यीशुले भन्नुभयो संसार आफ्नै आत्मालाई गुमायो भने के फाइदा? Your life is very important. तपाईँको जीवन नै बहुत इम्पोर्टेन्ट छ। रोटीभन्दा पनि मुख्य तपाईँको आत्मिक जीवन हो। तपाईँको शारीरिक जीवनभन्दा पनि आत्मिक जीवन धेरै इम्पोर्टेन्ट हो। मैले नकमाउनु भनेको होइन, पैसा नकमाउनु होइन, कमाउनु। तपाईँले कमाउनु मलाई चाहिँ फाइदा हुन्छ, कमाउनु। तर त्यो कमाउनु चाहिँ लक्ष्य होइन, त्यो होइन, त्यो लाइफ होइन। नानी जन्माउनु त कुकुर बिरालो पनि जन्माउँछ नि हौ, त्यो हाम्रो लाइफ। यसै कारणले why you living, why you here on this earth? पृथ्वीमा किन हुनुहुन्छ तपाईँ? कस्तो जीवन तपाईँले बिताउनु पर्ने हो? Okay, not like your neighbor. तपाईँ पडोसी जस्तो होइन, तपाईँको बाउ तपाईँको आमा जस्तो होइन, तपाईँको भनौँ न आफन्त जस्तो होइन नि त। भनौँ न म राम्रो छु भने मेरो नानीले मेरो जस्तो जीवन, तर मेरोमा कुनै बुराइ छ भने मेरो बुराइ मेरो नानीहरूमा नआएको होस्। मेरो बुराइलाई कसैले पछ्याउनु जरुरत छैन। राम्रो छ भने यस याद गर्नुहोस्, यदि यीशु जस्तै स्वभाव र गुण निस्किँदैछ भने त्यो सिक्नुहोस्। कसैले गलत सिकाउँदैछ भने त्यो गलतमा नजानुहोस्, याद गर्नु। त्यसै कारणले रोटीले जे काम गर्छ त्यस्तै यीशुले भन्नुभयो, रोटीसँग परमेश्वरले यीशुले आफ्नो वचनलाई तुलना गर्नुभएको छ। वचनले कसरी काम गर्दैछ, वचनले काम गर्न दिनुहोस्। आमेन। आजको वचनमा परमेश्वर हामीलाई धेरै धेरै आशिष दिनुहोस्।